काटिसक्यो अनि घर आइपुगिसक्यो क्या। Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम, हामी चाहिँ एकदमै सन्चै छौँ भन्दा पनि बुढो चाहिँ बिरामी हुनुहुन्छ अनि बुढो चाहिँ सुतिराख्नु भएको छ। अनि नयाँ भिडियोको साथमा हजुरहरूको प्यारो निस्माजी नयाँ भिडियो लिएर आइसक्नु भएको छ साथीहरू। अनि बुढो चाहिँ सिकिस्तै बिरामी हुनुहुन्छ अनि म र छोरी चाहिँ अब घाँस काट्नु जानु पर्यो भनेर हामी चाहिँ घाँस काट्नु जानु लाग्दैछौँ। अनि बुढोलाई छोडेर अनि हामी चाहिँ जानुपर्ने हुन्छ। बेबीले चाहिँ उता जाऊँ भन्नुहुँदैछ कि साथीहरू। अनि अहिले एकछिनमा जानुपर्छ भने यता लगेर जाँदैछौँ। अनि मौसमहरू चाहिँ यस्तो भइरहेको छ, हिजोसम्म चाहिँ घाम लागेको थियो साथीहरू, आज चाहिँ यस्तो भइरहेछ। अनि हाम्रो यो बैगुन हाम्रो तिते भेन्डी पनि कति धेरै फलेको छ, पाकिसक्नु थाल्नु भएको छ साथीहरू, यसरी फलेको छ। अब चाहिँ हामी घाँस काट्नु जानेछौँ है त साथीहरू। ल फाइनली साथीहरू हामी चाहिँ घाँस काट्न पनि आइसकेको छौँ। अनि म चाहिँ यहाँनिर काट्नुपर्ने हुन्छ घाँसहरू सऱ्याम सऱ्याम। अनि मेरो छोरी यहाँ हुनुहुन्छ, हाई गरिदिनु छिटो न, हाई गरिदिनु न, नमस्ते, माया गरिदिनु, आँखा झिम्काइदिनु, मुख चिचो बनाइदिनु। अनि हाम्रो डोको चाहिँ यहाँ छ। अनि बिकी पनि आएको छ साथीहरू। अनि घरमा चाहिँ बुढो मात्रै हुनुहुन्छ। अनि बिरामीले सिकिस्तै पार्नु भएको छ। अहिलेसम्म म चाहिँ घाँस सुँगुर चारोहरू लगाएँ। अनि त्यसपछि बुढोलाई पानी सानी अनि खोलेहरू तातो जाउलीहरू बनाएर दिएर आएको साथीहरू। अहिले चाहिँ बिहानको 8-7 बजिसक्यो। अब चाहिँ म घाँस काट्नुपर्ने हुन्छ है त साथीहरू। ल साथीहरू म चाहिँ घाँस काट्न पनि थालिसकेँ है। बेबी र बिकी चाहिँ तल्लो खन्डमा हुनुहुन्छ, म चाहिँ यहाँ माथिल्लो खन्डमा काट्दैछु साथीहरू। झ्याम झड्याम काट्नुपर्छ है साथीहरू घाँस चाहिँ। ए बिकी चाहिँ बिकी छोड जाऊ त, बिकीलाई भनेको। साथीहरू हाम्रो चाहिँ घाँसको पनि भारी पुऱ्याउनु लागिसक्यो। म चाहिँ भारी लाउनु लाग्दैछु साथीहरू। घाँस चाहिँ भारी पुग्छ चाहिँ भन्ने साथीहरू, तर पुग्छ कि पुग्दैन। अलिकतिले भारी पुगेन साथीहरू।
हाम्रो चाहिँ मेरो चाहिँ अलिकतिले भारी पुगेन है साथीहरू, अब थोरै काट्नुपर्ने हुन्छ। हाम्रो चाहिँ भारी पनि पुग्यो अनि हामी चाहिँ जाँदैछौँ। यसरी भारी पुग्यो अनि हामी चाहिँ घर जाँदैछौँ साथीहरू। नानीलाई यसरी अनि एउटा हातले क्यामेरा बोकेर म चाहिँ जाँदैछु साथीहरू। अनि अब चाहिँ म हजुरहरूसँग भैँसीको गोठ पुगेपछि नै भेट्छु है त साथीहरू, किनभने नानीसँग अप्ठ्यारो हुन्छ नि त बाटोमा भिडियो गर्दै हिँड्नलाई। अनि हामी चाहिँ गोठ पनि आइसकेको छौँ अनि नानी अगाडि हुनुहुन्छ, यहाँनिर घाँस बिसाउनु पर्ने हुन्छ। ल साथीहरू, म चाहिँ घाँस खनाउन थाल्दैछु है त। ल साथीहरू, मैले चाहिँ घाँस पनि खनाइसकेँ अनि अब चाहिँ हामी छोरी र म टुप्पा काट्नु जाँदैछौँ साथीहरू। टुप्पा काटेर लगाइदिनु पर्ने हुन्छ भैँसीलाई साथीहरू। अनि भयो भने सुँगुरलाई पनि लगाइदिने छु म टुप्पा साथीहरू। हजुर। ल फाइनली साथीहरू, मैले चाहिँ टुप्पा पनि काटिसकेँ अनि अब म यसलाई टुक्राउनु पर्ने हुन्छ अनि त्यसरी म चाहिँ टुक्राउँदैछु। यता यता तिमी यतापट्टि आऊ त बाबु, यता आऊ, त्यो यहाँ पख न। यसरी गिराउनु पर्छ है साथीहरू टुप्पा। हामी चाहिँ टुप्पा भैँसीलाई टुप्पा ओसारेर काटेर पनि लगाइसक्यौँ अनि घर जाँदैछौँ। अनि मैले चाहिँ ओसारेको चाहिँ देखाइनँ किनभने बेबीसँग गएको थिएँ अनि बेबीसँग बोकेर ओसार्नलाई अप्ठ्यारो भयो अनि त्यसरी देखाइनँ। अब चाहिँ म खाना बनाएर खानुपर्ने हुन्छ। अनि बुढोलाई पनि दिनुपर्ने हुन्छ। अनि हामी चाहिँ घर जाँदैछौँ है त साथीहरू। ल साथीहरू, अहिले चाहिँ मेरो छोरी पनि यहाँ सुत्नु भएको छ अनि बा बुढोसँग। अनि म चाहिँ यो खुकुरी बोकेर यहाँ काँक्रालाई थोरै थाक्रो लाउनु पर्ने भएर बाँस काट्नु जाँदैछु साथीहरू बाँसघारीमा। अनि अघि भर्खरसम्म घाम लागेको थियो, हेर्नुहोस् न साथीहरू, अहिले एकैछिनमा यस्तो हुन्छ। तर कुहिरो लाग्दै भए पनि घाम चाहिँ लाग्दैछ क्या साथीहरू। अनि आज कस्तो एक्लै, बुढो पनि बिरामी छ अनि बोरिङ भइरहेछ क्या। अनि मेरो बुढोलाई चाहिँ स्वास्थ्य लाभको कामना गर्दै छिटो छिटो निको होस् भन्दै प्रार्थना गर्दै गर्दै काम गर्दैछु। एक्लै भएपछि त के साथीहरू कस्तो शून्य लाग्ने क्या, नानी भए पनि बुढोसँग बात मार्दै गफ गर्दै काम गर्ने बानी भएर होला कस्तो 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 महसुस भइरहेछ कि साथीहरू। अनि म चाहिँ अब बाँस काट्नुपर्ने हुन्छ अनि त्यस पछाडि चाहिँ म मकै भाँच्नु जानेछु त साथीहरू। ल फाइनली साथीहरू, म चाहिँ बाँसघारी पनि आइसकेको छु। अब मैले चाहिँ यहाँको बाँस ढालेर लानुपर्ने हुन्छ, यो ढली गएको अनि उँधो उँभो फर्केको लानुपर्ने हुन्छ। अनि काटेको चाहिँ देखाउँदिनँ किनभने मलाई अप्ठ्यारो हुन्छ है त साथीहरू। साथीहरू, म चाहिँ अब बाँस ढाल्नुपर्ने हुन्छ यो, अनि जानुपर्ने हुन्छ लगेर मैले चाहिँ 2 घना लानु पर्यो साथीहरू। ए ढलेकै रहेछ नि त बाँस त साथीहरू। ल साथीहरू, मैले चाहिँ घना बाँस पनि ढालिसकेकी छु है त, देख्न सक्नुहुन्छ। अब मैले अर्को घना ढाल्नुपर्ने हुन्छ। ल साथीहरू, म चाहिँ बाँस पनि काटिसकेँ अनि घर आइपुगिसकेँ क्या। ल मैले चाहिँ काँक्रालाई थाक्रा लिएकै साथीहरू, पसिनै पसिना भयो। मैले चाहिँ काँक्रालाई थाक्रा पनि लगाइसकेँ कि, अनि काँक्रालाई थाक्रा लिएर आउँदा आउँदै बेबी उठ्नु भएछ। अनि त्यत्तिकै मैले हजुरहरूलाई देखाइनँ। अनि अहिले चाहिँ हामी मकै भाज्नु जाँदै, अनि बुढोलाई चाहिँ केही हलुङ भएको जस्तो पनि महसुस भएको छैन मलाई चाहिँ। अनि म चाहिँ आमा छोरी, हामी आमा छोरी चाहिँ जाँदैछौँ के साथीहरू। अनि त्यस पछाडि अब हल्का मकै भाँच्नुपर्ने हुन्छ। अनि भैँसी पुगाएको छैन, भैँसी पुगाउनु पर्ने हुन्छ साथीहरू। अनि मेरो क्यामेरामा पनि चार्ज थोरै थोरै छ क्या साथीहरू। अनि मलाई चार्ज गर्न पनि जानु भ्याइनँ। अब चाहिँ तपाईँहरूलाई मकैबारीमै देखाउने छु र भेट्ने पनि छु है त साथीहरू। ल फाइनली साथीहरू, हामी चाहिँ मकैबारीमा पनि आइसकेको छौँ। अनि छोरी त्यहाँ हुनुहुन्छ अनि हामी चाहिँ यसरी भाँच्नुपर्ने हुन्छ। हजुर, यति अल्गो अल्गो छ क्या साथीहरू मकै। हामीले चाहिँ मकै पनि भाँचिसक्यौँ। अनि अब चाहिँ हामी घर जाँदैछौँ साथीहरू। अब चाहिँ म तपाईँहरूलाई पर आइया यसरी भारी बोकेर हिँड्नुपर्छ क्या साथीहरू, गाउँमा यतिको काम गरेन भने त गाह्रो छ नि हौ। ल साथीहरू, अब चाहिँ म हजुरहरूलाई पर घरतिर होइन मकै राख्ने ठाउँतिरै भेट्ने छु है त। ल साथीहरू, म चाहिँ मकै लिएर आउँदै थिएँ कि, अनि हामी नानीसँग, अनि त्यहाँ पर के अलिक मकै बारी अलिक वरतिर के कस्तो पछाडिबाट कसले बोलाए जस्तो गरेर फरक्क फर्केर आएछु। देख्दिनँ के कोही पनि मान्छे, अनि कोही पनि देखिनँ, अनि को रहेछ भन्दै डराउँदै आउँदै थिएँ त यहाँ हेर्नु नै मेरो बुढो पो रहेछ, तागत भरिएको छैन। हेर्नु न उठेर काम गर्नु कुदी हिँड्नुहुन्छ, नसो देखिरहेको छ साथीहरू। अनि हेर्नु न घाँस काट्न आउनुभएछ। अब म यो मकै घोप्टाएर चाहिँ घाँस ल्याउन आउनुपर्ने हुन्छ। अनि मेरो बुढालाई आजको दिन काम नगर न भनेको कुटिहाल्नुहुन्छ अनि हेर्नु न पछाडि हात लाएर बुढो अगाडि अगाडि, छोरी अगाडि, बाबा पछाडि हुनुहुन्छ। अब चाहिँ म परतिरै भेट्छु है त। ल साथीहरू, मैले चाहिँ मकै पनि घोप्टाएर आइसकेँ। अनि बुढो पनि अलिक सक्ने हुनुभएछ, अनि पर अलिकति घाँस काट्नु भएको रहेछ। अब चाहिँ मैले घाँस काटेको हुनुहुँदो रहेछ, घाँस ल्याउनु जानुपर्ने हुन्छ। अनि मेरो क्यामेरामा पनि चार्ज थोरै छ, अनि म चाहिँ गलेर के यो पानी राख्ने पँधे ट्याङ्कीको छेउमा बसेर भिडियो अन्त्य गर्दैछु। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला साथीहरू। आजको भिडियोमा चाहिँ छुट्टिन्छौँ, अर्को भिडियोमा भेटिने बाचा गर्दै बाई बाई साथीहरू।